अन्तत स्यांग्जाका मानसिक रोगी आमा र उनको छोराको हुने भयो उद्धार। आज म गृहकोट उनको घरमा पुग्दा बहिनी जमुनाले मासु भात खान धेरै मन छ भनेपछि यसरी मासु भात पकाएर खुवाउँदा उहाँहरू हुनुभयो यति खुसी।
कुखुराको मासु खाने कि के को? कस्तो छ? नुन आएको छैन?
आइज।
हे मासु पाक्दैछ हाम्रो घरैमा, परिन बहिनी यही दाइको भरैमा। के खान मन लाग्छ हजुरलाई?
बज्छु के?
मासु?
अँ।
के को मासु खाने? कुखुराको मासु खाने कि के को?
बजी के? हजुर।
यहाँ त पाउँदैन भैँसीको मासु त। कुखुराको मासु पाउँछ, कहाँ पाउँछ भन्नु त?
ओ के?
जाम त्यसो भए लिन जाम, जाम हिँड्नु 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 ल।
किन? किन?
ल ल, भनेपछि आज बहिनीलाई भोक पनि लागेको छ, खाजा खाने पनि बेला भयो। भनेपछि मासु र के खाने? मासु चिउरा खाने कि मासु भुजा खाने कि मासु र भात खाने?
हजुर। बगानी हो।
ल मासु भातै खाने त्यसो भए है त। ल बहिनीलाई मासु भातै मनपर्छ।
हजुर हजुर हजुर। दुध दुध दुध।
ल अँ दुध पनि खाने। ल ल, ए के गुड, ल गुड गुड गुड। ल ल, अनि बहिनी,
अदाइ अदाइ नआउँछ।
छोरा खोइ नि, छोरा खोइ?
चोला उके गएको के?
कहाँ नि?
उकुर।
ए स्कुल ऊ त्यहाँनिर मासु पाउँछ नि सर है? कहाँ यहाँ पाउँछ? यहाँ पनि पाउँछ अरे।
हेर बाटो के? हेर बाटो।
जाम त्यसो भए, हिँड्नु हिँड्नु हिँड्नु।
किन?
ल ल
किन?
ल, कति खाने मासु?
किन?
कतिवटा चोख्रा खाने?
किन? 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 किन?
ल ल ल,
किन? किन? किन?
कति खाने मासु? कति खाने मासु भन्नु त?
बाटो के?
कहाँ पाउँछ? यहीँ पाउँछ है। ल ल भन्नु नि त, ल मासु चाहियो मलाई भन्नु ल। त्यहाँ कोही को छ यहाँ?
भन्नु है।
ल यता भन्नु ल।
ए भन्नु।
मासु छ कि छैन? मासु राख्दैन कि यहाँ? यहाँनिर त मासु काट्ने ठाउँ जस्तो छ त।
उता हिँड्नु, उता हिँड्नु, उता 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 उता।
ए कता? भनेपछि आज मासु भात खाने है, मासु भात खाने अनि नाच्ने पनि आज,
अब नानी त्यही
अनि जाने पनि यहाँबाट उता घुम्न जाने पोखरा।
बाला घुम्न जानु हो, बुझ्दैन है।
अँ भोलि जाने घुम्न है। अँ दाइको माया लाग्छ लाग्दैन हजुरलाई?
हजुर।
लाग्छ माया मलाई? मेरो लाग्छ?
मेरो ल त
ल जाऊँ त नि त्यसो भए। ल यतापट्टि खोइ मासु पसल। नमस्ते दिदी।
दिदी माटो छ। यो जारै माराइ हो। यो सुन, यो सुन भयो भन छ हजुर।
कति भयो पैसा? अनि केमा हालिदिउँ त पैसा?
मलाई राखिदिने अरे।
तपाईँकोमा? ल तपाईँकोमा हालिदिन्छु। ल जाउँ त नि। आउनु
जमुना।
आउनु आउनु। ल म समातिदिन्छु हजुरलाई, सहयोग गर्छु है।
ल
म आफै पकाउने हो मासु, हजुरलाई पकाएर खुवाउने हो आज।
ल
दाइले मासु पकाएर बहिनीलाई खुवाउने आज है।
ल
हुन्छ? नुन कस्तो खानुहुन्छ, चर्को कि कस्तो खानुहुन्छ नुन?
त्यो हजुर
जमुना बहिनी यो प्याज राख्ने भाँडो ल्याउनु त, काट्न पऱ्यो। ल हजुर यसमा आइसक्यो।
भन्नु है।
ल ल
बने पायो पायो पायो।
बहिनी, दाउरा बल्नै गाह्रो भयो, चिसो रहेछ।
हजुर यो
आज चाहिँ अब हामीले बहिनीलाई अनि छोरालाई, बहिनीको छोरालाई र उहाँको परिवारलाई मासु पकाएर भात पनि पकाएर खुवाउने है त। ल
यता आउनु न।
हजुर
ए मामा यो हजुर ल हाल हाल
नानु मासु हालौँ है। ल है ल, मिठाई पकाएर खुवाउने कोसिस गर्छु मैले बहिनीलाई है।
आमाले
हे मासु पाक्दैछ हाम्रो घरैमा, परिन बहिनी यही दाइको भरैमा। हे मान्छे अलि म काले काले छु, काले भनी रमाइलै खाले छु। बहिनी चाख्ने है मासु है त।
हुन्छ हुन्छ
ल ल है त बहिनी चाखेर भन्नु है।
ल
तातो छ। ल ल चाख्नु त, तातो छ है एकछिन, तातो छ, तातो छ एकछिन। समात्नु ल। कस्तो छ?
मिठो
नुन आएको छैन?
आइज
नुन आछ
आउनु बालानु बालानु हजुर आयो
बहिनी? नुन आएको छैन? कस्तो छ बहिनीले बनाएको मासु?
मिठो छ।
मिठो छ? अब उतारिदिउँ, यो खाँदै गर्नु। ल बहिनी हालिदिउँ। ल ल खानु, तातो छ, बिस्तारै खानु है।
यति बेला म स्याङ्जाको गृहकोटमा बहिनी जमुना मानन्दरको घरमा फेरि पनि म आइपुगेको छु। उहाँको मानसिक अवस्था ठिक छैन, उहाँको छोराको पनि मानसिक अवस्था ठिक छैन। उहाँहरूको परिवार एकदमै दुःखमा परेको परिवार र आज चाहिँ यसरी खाना पकाएर, मासु भात पकाएर मैले खुवाउँदैछु र उहाँको जो मानसिक रोगी बहिनी र उहाँको छोराको लागि उद्धारको काम पनि अगाडि बढ्दैछ। एकदमै खुसीको कुरा पनि छ। उहाँहरू पनि आज एकदमै खुसी हुनुहुन्छ, मैले त्यो कुरा पनि सुनाएको छु। खाऊ बाबु, केले खाने?
खानु।
हातले? हात धोयौ? हात धोयौ? ल खाऊ, ल खाऊ। कस्तो छ मासु भात?
मिठो छ।
मिठो छ? दर्शक महानुभावहरू, म यति बेला स्याङ्जाको गृहकोटमा आइपुगेको छु, जहाँ बहिनी जमुना मानन्दरको घर छ। उहाँ मानसिक रूपमा रोगी हुनुहुन्छ, उहाँको छोरा पनि त्यस्तै मानसिक रूपमा रोगी हुनुहुन्छ। उहाँ त बोल्न सक्नुहुन्छ, उहाँको छोरा बोल्न पनि सक्नुहुन्न। उहाँहरूको उद्धारको लागि म यो ठाउँसम्म आइपुगेको थिएँ र खुसीको कुरा के पनि छ भने दर्शक महानुभावहरू, उहाँ बहिनी र उहाँको छोराको लागि केही गरिदिनुहोस् पारस सर, उहाँहरूको उद्धार गरिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो पनि तपाईँहरूको त्यो चाहना र मेरो पनि चाहना, हामी सबैको चाहना त्यो पुरा पनि हुँदैछ। उहाँहरूलाई हामी छिटै मात्रै उद्धार पनि गर्दैछौँ। आज चाहिँ हामी यहाँ आइपुग्यौँ र बहिनी जमुनाले मासु भात खान धेरै मन लागेको छ भन्ने कुराकानी गरिसके पछाडि आज हामीले मासु किनेर ल्यायौँ, मासु भात पनि पकायौँ र खुवाउँदै पनि छौँ। उहाँहरू खाँदै पनि हुनुहुन्छ है। बहिनीलाई, बहिनीको परिवारलाई यो खुसियाली पनि हो नि त, यो त खुसियाली हो।
के को भोज हो, के को भोज हो आज यो? हो।
बहिनीको परिवारमा खुसियाली छाउँदै पनि छ है। त्यो भएर अब फेरि बहिनीले भन्नुभयो मासु खान मन लागेको छ दाई, मासु भात खान मन लागेको छ भन्नुभयो। ठिक छ, अब सधैँ त बनाउन सकिँदैन, हामीले पनि सम्भव छैन। आएको बेलामा दाईले बहिनीलाई मासु भात बनाएर खुवाउँ कि भनेर सोचेको छु मैले।
त्यसो भने आज बहिनीलाई मासु भात खिलाउने हो दाइ?
हजुर, बहिनीले मासु भात खाने इच्छा राख्यो, त्यही भएर आज बहिनीलाई मासु भात, बहिनी र छोरालाई मासु भात खुवाउने।
आउनु, बालानु बालानु।
बहिनी नुन आएको छैन?
हजुर। आयो।
कस्तो छ बहिनीले बनाएको मासु?
मिठो छ।
मिठो छ? अब उतारिदिउँ, यो खाँदै गर्नु ल। बहिनी हालिदिउँ ल, ल खानु। तातो छ, बिस्तारै खानु है। यति बेला म स्याङ्जाको गृहकोटमा बहिनी जमुना मानन्दरको घरमा फेरि पनि म आइपुगेको छु। उहाँको मानसिक अवस्था ठिक छैन, उहाँको छोराको पनि मानसिक अवस्था ठिक छैन। उहाँहरूको परिवार एकदमै दुःखमा परेको परिवार र आज चाहिँ यसरी खाना पकाएर, मासु भात पकाएर मैले खुवाउँदैछु र उहाँको जो मानसिक रोगी बहिनी र उहाँको छोराको लागि उद्धारको काम पनि अगाडि बढ्दैछ। एकदम खुसीको कुरा पनि छ। उहाँहरू पनि आज एकदमै खुसी हुनुहुन्छ, मैले त्यो कुरा पनि सुनाएको छु। खाऊ बाबु, केले खाने?
खानु।
हातले? हात धोयौ? हात धोयौ? ल खाऊ, ल खाऊ। कस्तो छ मासु भात?
मिठो छ।
मिठो छ? दर्शक महानुभावहरू, म यति बेला स्याङ्जाको गृहकोटमा आइपुगेको छु, जहाँ बहिनी जमुना मानन्दरको घर छ। उहाँ मानसिक रूपमा रोगी हुनुहुन्छ, उहाँको छोरा पनि त्यस्तै मानसिक रूपमा रोगी हुनुहुन्छ। उहाँ त बोल्न सक्नुहुन्छ, उहाँको छोरा बोल्न पनि सक्नुहुन्न। उहाँहरूको उद्धारको लागि म यो ठाउँसम्म आइपुगेको थिएँ र खुसीको कुरा के पनि छ भने दर्शक महानुभावहरू, उहाँ बहिनी र उहाँको छोराको लागि केही गरिदिनुहोस् पारस सर, उहाँहरूको उद्धार गरिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो पनि तपाईँहरूको त्यो चाहना र मेरो पनि चाहना, हामी सबैको चाहना त्यो पुरा पनि हुँदैछ। उहाँहरूलाई हामी छिटै मात्रै उद्धार पनि गर्दैछौँ। आज चाहिँ हामी यहाँ आइपुग्यौँ र बहिनी जमुनाले मासु भात खान धेरै मन लागेको छ भन्ने कुराकानी गरिसके पछाडि आज हामीले मासु किनेर ल्यायौँ, मासु भात पनि पकायौँ र खुवाउँदै पनि छौँ। उहाँहरू खाँदै पनि हुनुहुन्छ है। बहिनीलाई, बहिनीको परिवारलाई यो खुसियाली पनि हो नि त, यो त खुसियाली हो।
के को भोज हो, के को भोज हो आज यो? हो।
बहिनीको परिवारमा खुसियाली छाउँदै पनि छ है। त्यो भएर अब फेरि बहिनीले भन्नुभयो मासु खान मन लागेको छ दाई, मासु भात खान मन लागेको छ भन्नुभयो। ठिक छ, अब सधैँ त बनाउन सकिँदैन, हामीले पनि सम्भव छैन। आएको बेलामा दाईले बहिनीलाई मासु भात बनाएर खुवाउँ कि भनेर सोचेको छु मैले।
त्यसो भने आज बहिनीलाई मासु भात खिलाउने हो दाइ?
हजुर, बहिनीले मासु भात खाने इच्छा राख्यो, त्यही भएर आज बहिनीलाई मासु भात, बहिनी र छोरालाई मासु भात खुवाउने।